तपाईहरुलाई मुइन फान्मेजम मुनहुवा वा छङ्बो पढाउँदैछौँ। आज हामी पाठ 10 को मुनहुवा वा छङ्बो पढ्दैछौँ। यहाँनिर शीर्षक रहेछ मुइन फान्मेजम। मैले मुनहुवा वा छङ्बो पढाउँदा जहिले पनि के भन्छु भने तपाई सिधै कोरियन भाषामा डाइभ नमार्नुहोस्, डुबुल्की नमार्नुहोस्। कोरियन भाषा बुझ्नुभन्दा अगाडि पहिला नेपालीमा बुझ्नु। नेपालीमै बुझ्या छैन के हो भनेर, अनि त्यसपछि त कहाँबाट बुझ्छ? मानव रहित पसल, यस्ता पसल जुनमा मानिसै छैन। कोरियामा यस्ता मानव रहित पसलहरू बढ्दो क्रममा छ। यसमा चाहिँ नि विभिन्न खाले पसलहरू छन्। आइसक्रिम मात्र बेच्ने पसल हो, अथवा विभिन्न फलानु सामान मात्र बेच्ने पसल पनि छ, अथवा धेरै काचाकुचुक सबै कुरो एकै ठाउँमा पाउने पसलहरू पनि छ। विभिन्न खाले छ। कुनै चाहिँ मोबाइल एपबाट स्क्यान गरेर छिरेर अनि आफैले स्क्यान गर्नेवाला पनि छ, कुनै चाहिँ आफूले बटन थिचेपछि जुन सामान अर्डर गरे त्यो बाहिर वात्राक्क निस्किने, पैसा पे गर्ने अनि निस्किने, त्यस्ता खाले पनि छन् है। त्यो कुराहरू पहिला नेपालीमा बुझ्नु पर्दछ, कोरियनमा त बुझिहालिन्छ नि। त्यसपछि तपाईँको 24 घन्टा जुनसुकै बेलामा चाहिँ खुल्छ यस्ता मानवरहित पसलहरू। त्यो कारणले गर्दाखेरि हजुरको भाषा नजान्ने मान्छेहरूले पनि सजिलैसँग प्रयोग गर्न सक्नुहुन्छ भनेर हजुरहरूले यसरी बुझ्न सक्नुहुन्छ। पहिला नेपालीमा बुझ्नुहोस्, त्यही भएर नेपाली पढ्नुहोस्, ए यस्तो हुँदो रहेछ ल। त्यसो भए अब कोरियनमा डाइभ मार्ने हो, सिधै कोरियनमा डाइभ मार्यो भने डुबिन्छ के है। ल छोटो मिठो अब मैले हेर्छु। मु इन, खासमा इन भनेको मान्छे हो, इन भनेको मान्छे, मु भनेको छैन। खासमा मु भने तपाईँले मुला भन्ला फेरि हो, मु भने मुला पनि हो, तर यो मु भनेको अप्ता छैन भन्ने मिनिङ लाग्दछ कि। जस्तै हामीले सुसुर्यो भन्यो भने शुल्क, सेवा शुल्क, सुसुर्योको रियो मात्र ल्याउँछु अनि मुर्यो भन्यो भने निशुल्क हो। मु भनेको अप्ता छैन, रियो भनेको शुल्कको रियो। यो इन भनेको मान्छे, साराम अर्थको इन हो कि। जस्तै उदाहरणको लागि वेगुक भनेको विदेश हो नि त, वे भने बाहिर, खुक भनेको राष्ट्र, बाहिरको देश विदेश, अनि इन भन्यो भने विदेशी, विदेशको मान्छे भनेपछि मु इन भनेको मानव रहित, मान्छे नभएको, फान्मे भनेको बिक्री, जम भनेको पसल, किताब पसल सजम, 24 घन्टा खुल्ने पसल फ्यनिजम, डिपार्टमेन्ट स्टोर फेक्वाजम, के भन्छ यो स्टेसनरी पसल मुनगुजम, सबैमा जम छ नि त पछाडि हो, त्यही भएर फान्मे जम भनेको पसल, बिक्री गर्ने पसल। अब मानवरहित पसल कस्तो हुन्छ? मुइन फान्मे जमन सारामी छिक्चप फान्मेरल हाजी हानको, छिक्चप भनेको डाइरेक्टली प्रत्यक्ष, फान्मे भने फेरि पनि बिक्री, हाजी आन्था भनेको नगर्ने, नगरिकन छादोङवादोन सिसिथेमल थोङ्गे, कल्लेल थोङ्गे भनेको डट डट डटको मार्फतबाट भन्ने अर्थ लाग्छ है, डट डटको मार्फतबाट। छादोङ भनेको के हो त भन्दा स्वचालित, यो छा भनेको छागी हो कि आफू स्वयं, थोङ भनेको छाक्तोङ हो कि, छाक्तोङ भनेको सञ्चालन, अनि आफै सञ्चालन हुने भने स्वचालित अटोमेटिक होइन हो, अटोमेटिक सिस्टम प्रणालीको मार्फतबाट। साङफुम भनेको तपाईँको त्यही सामग्री हो, प्रडक्ट बेच्नको लागि भनेर उत्पादन गरेको सामग्रीलाई साङफुम भनिन्छ, प्रडक्ट। फन्मे हानन बिक्री गर्ने खागे मिदा, खागे भनेको यो पसल हो। मानवरहित पसल भनेको कस्तो हो रे? मान्छेले पसलेले डाइरेक्टली प्रत्यक्ष रूपमा उसले, उसको संलग्नता छैन कि उसले बिक्री गर्दैन र अटोमेटिक स्वचालित प्रणालीको मार्फतबाट सामग्रीहरू बिक्री गर्ने पसल हो। त्यहाँनिर पसले नै हुँदैन कोरियामा भन्यो भने गफ हाने जस्तो हुन्छ तपाईँहरूलाई है। तपाईँहरूको मुइन जस्तै आइसक्रिम जम भनेर भन्यो भने मानवरहित आइसक्रिम पसल है। अब आइसक्रिम पसल मात्र होइन, धेरै खाले हुन्छ, भित्र छिर्यो कोही पनि हुँदैन, आफूलाई मन लागेको आइसक्रिम साइसक्रिम काचा कुचुक सबै छान्यो अनि लास्टमा यस्तै टुट टुट गर्यो, स्क्यान गर्यो, पैसा तिर्यो, हिँड्यो। सर चोरी हुन्न? ए चोर्नु न, इज्जत फाल्नु गहतको झोलमा हुन्छ कोरिया जस्तो देशमा। सिसिटिभी 10 ठाउँबाट हेरेर आउँछ तपाईँलाई, एउटा मात्र सामान पैसा पे नगरिकन निस्क्यो भने टी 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 अलार्म बजिहाल्छ होइन। इज्जत फाल्नु गहतको झोलमा, एउटा आइसक्रिमको लागि के भन्छ कोरिया छोडेर नेपाल आउनु पर्ला फेरि है। त्यही भएर कोरिया एकदम सिस्टमेटिक देश हो, त्यहाँ केही गर्न चाहिँ चुइक पटक पटक गर्न केही खोज्ने नै होइन, आफ्नो काम सिधा बाटो हिँड्ने, नेपाल फर्किनै सक्यो है। ल भनेपछि फोथोङ प्रायः जसो खोगेगी वनहानन साङफुम, खोगेक भनेको ग्राहक, वनहाता भनेको अङ्ग्रेजीमा वान्ट चाहनु, वनहानन साङफुम भनेको चाहेको, उनीहरूले चाहेको प्रडक्ट सामग्री। सन्थेक खान हो, सन्थेक भनेको सेलेक्ट गर्नु, छान्नु।
छानेपछि 카드 भनेको कार्ड अथवा वा 스마트폰을 이용해서, 하여 आयो भने 해서ले रिप्लेस गर्नुहोस्, प्रयोग गरेर, स्मार्टफोन प्रयोग गरेर, आफ्नो मोबाइल हुन्छ नि, मोबाइल फोन प्रयोग गरेर 직접 डाइरेक्टली 결제하는 방식, 방식 भनेको विधि, तरिका, मेथड मार्फत 운영됩니다। 운영되다 भनेको सञ्चालन हुन्छ, अङ्ग्रेजीमा अपरेट हुन्छ भन्न खोजेको। प्रायः जसो ग्राहकले चाहेको सामग्री छानेपछि कार्ड अथवा स्मार्टफोन प्रयोग गरेर डाइरेक्टली प्रत्यक्ष पेमेन्ट गर्ने तरिकाबाट त्यो विधि मार्फत सञ्चालन हुन्छ। भनेपछि मलाई के के मन लाग्यो, भ्यानिला आइसक्रिम दुईटा, चक्लेट आइसक्रिम दुईटा, मैले एउटा इक्जाम्पल आइसक्रिमको दिइरहेको छु, अरू पनि हुन्छन् पसल होइन। अनि अथवा ताल्गी आइसक्रिम, स्ट्रबेरी आइसक्रिम दुईटा तिनवटा, कति भयो, छवटा भयो भने चाहिँ छवटालाई अनि डाइरेक्टली मैले मोबाइलबाट अथवा मेरो कार्डबाट स्क्यान गर्न सकिन्छ। 그러나 यद्यपि तर 고급화된 सेन्सर हो। यो 고급 भनेको एकदम हाई क्लास, हाई लेभल भन्न खोजेको, उच्च तहको, उच्च ग्रेड भनौँ, हाई ग्रेडको। सेन्सर भनेको सेन्सर, सेन्सर भनेको बुझ्नुहुन्छ, सेन्सरले के गर्छ, सेन्स गर्छ। सेन्स गर्नु भनेको थाहा पाउनु, महसुस गर्नु। विभिन्न सेन्सर हुन्छन्, सेन्सरको एउटा इक्जाम्पल्सहरू दिन्छु म होइन। जस्तै तपाईँको सेन्सरवाला बत्ती हुन्छ, ढोका खोल्ने बित्तिकै मान्छे हिँड्ने बित्तिकै बत्ती बल्ने सेन्सर बत्ती हुन्छ। तपाईँको सेन्सर सबसे धेरै प्रयोग गर्ने भनेको तपाईँको मोबाइलमा होइन। मोबाइलमा यहाँ प्रोक्सिमिटी सेन्सर भनेको नजिकै केही गयो भने स्क्रिन अफ हुन्छ, तपाईँले मोबाइल डायल गर्यो भने यसरी कान राख्यो भने त्यो स्क्रिन आफै अफ हुन्छ, त्यहाँ पनि एउटा सेन्सर छ। विभिन्न सेन्सरहरू, विभिन्न सेन्सर छन्, त्यहाँ पनि पसलमा पनि एकदम हाई क्लासको उच्च ग्रेडको सेन्सर, क्यामेरा र आरएफआइडी भनेको रेडियो फ्रिक्वेन्सी आइडेन्टिफिकेसन। आइडेन्टिफाई भनेको पहिचान गर्नु, रेडियो फ्रिक्वेन्सी भनेको रेडियोको फ्रिक्वेन्सी, फ्रिक्वेन्सी भनेको विभिन्न वेभहरू हुन्छ है, त्यो चाहिँ हाम्रो आँखाले देख्न नसकिन्छ, कति मेगा हर्ज के के किलो हर्ज भन्नेवाला हुन्छ होइन, एक सेकेन्डमा कतिचोटि हुनाले त्यो रेडियो वेभहरू हाम्रो पनि हिट्स एफएम 98 पोइन्ट कति मेगा हर्ज हुन्छ, त्यस्तै हो रेडियो फ्रिक्वेन्सी भने। त्यस्तो रेडियो फ्रिक्वेन्सी आइडेन्टिफाई गर्ने, पहिचान गर्ने खिसुल भनेको टेक्नोलोजी भन्छ नि टिकटकमा, त्यही हो प्रविधि, प्रविधि अथवा टेक्नोलोजीलाई खिसुल भनेर भन्छ, प्रविधि थुङ्गुल। 활용한 매장에서는, 활용 भनेको अप्लाई गरेको, प्रयोग गरेको, 매장, 매장 भन्नु र 판매점 एउटै हो है। तपाईँको बिक्री गर्ने पसलमा 고객이 मोबाइल एप로 ग्राहकले मोबाइलको एप, एप भनेको एप के, हामीले फेसबुक एप भने जस्तो उसको पसलको आफ्नो एप हुन्छ कि, एप मार्फत क्युआर कोडहरू स्क्यान हाय, स्क्यान हेर्छ, स्क्यान गर्नु कि क्युआर कोड स्क्यान गरेर, क्युआर भनेको क्विक रेस्पोन्स कोड हो, कस्तो खतरा हुन्छ, सही हुन्छ, सर्ट क्युआर स्क्यान गर्यो जहाँ भने त्यही पुऱ्याइदिन्छ। यहाँ साथीहरू क्युआर कोड स्क्यान गर्न पनि नजानेर बवाल छ यहाँनिर है, त्यो चाहिँ जान्नुपर्छ है साथीहरू। किताबको लास्टमा हाम्रो अडियो सुन्ने क्युआर कोड भन्छ, टक्क स्क्यान गर्यो जहाँ पुऱ्याउने त्यहाँ पुऱ्याइदिन्छ, क्विक रेस्पोन्स भन्छ क्युआर होइन। क्युआर कोड स्क्यान गरेर 사전 결제를 하면, 사전 भनेको अग्रिममै, प्री पहिल्यै 결제 गर्यो भने, भुक्तानी गर्यो भने 상품이 나오는 방식으로 운영되기도 합니다। अर्थात् सामान आउने, बाहिर निस्किने, 나오다 भने बाहिर निस्किनु हो नि, बाहिर निस्किने तरिका मार्फत सञ्चालन पनि हुन्छ। भनेपछि यस्तो रहेछ, आफूले मन लागेको सामान, अघि मैले भने नि दुईटा भ्यानिला आइसक्रिम, दुईटा फलानो गरेर, दुईटा गरेर छवटा आइसक्रिमलाई अनि टुट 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 स्क्यान गरेर मोबाइलबाट अथवा यो के भन्छ कार्डबाट स्क्यान गर्न पनि मिल्यो। अर्को चाहिँ पहिल्यै आफूले सामान छान्ने, अनि मैले अब यो मोबाइलमा छाने, एपमा छाने कि, जस्तै दुईटा भ्यानिला भनेर टुक्क ल खेल्चे गऱ्यो भने अनि मैले यहाँ पेमेन्ट गरेपछि कुतुर्र दुईटा आइसक्रिम निस्किने कि, त्यसरी बुझौँ। अब त्यो मुइनमा चाहिँ जस्तै मुइनकै त ऊ होइन, जस्तै पेमेन्ट गरिसकेपछि निस्किनेको एउटा इक्जाम्पलमा चाहिँ मैले हजुरहरूले जस्तै यस्तो कि छापान्गी भनेर भन्छ होइन, छादोङ फानमेगी हो होइन, भेन्डिङ मेसिन भन्छ छापान्गी। यो पनि मुइन फानमेजम त होइन, तर यो चाहिँ मेसिन हुन्छ, भेन्डिङ मेसिन। यहाँनिर तपाईँलाई के खाने हो त्यो पहिला छानेर पेमेन्ट क्यात्रेक्क पे गर्छ, खुद्रुक्क झर्छ अनि ऊ यो तलबाट सामान निकाल्छ। यस्तै विधि भने यस्तै मसिन हुन्छ भन्ने चाहिँ होइन, जे होस् विधि चाहिँ यस्तै भयो। पहिला आफूलाई मनपर्ने टक्क एपमा छान्ने, अनि एपबाट खेल्चे, साजन खेल्चे अग्रिममै भुक्तानी गर्यो भने त्यहाँबाट मैले छानेको सामान आउँछ। कि त सामान छानेर पे गर्ने, कि त पे गरेर सामान छान्ने, दुईटा विधि मार्फत सञ्चालन हुन्छ भनेर बुझ्न जरुरी छ है। ल अब यो मानवरहित पसलको बारेमा अरूमा 무인 판매점은 무인 슈퍼, 무인 편의점처럼 음료수, 과자, 컵라면, 생필품 등 다양한 종류의 상품을 판매하는 곳도 있고 무인 생수 판매점, 무인 계란 판매점, 무인 아이스크림 판매점, 무인 라면 판매점, 무인 과일 판매점, 무인 문구점과 같이 특정 상품만 취급하는 곳도 있습니다. यसलाई मैले छोटो मिठो भन्दा हेर्नुहोस्, ए काचाकुचुक पाचाकुचुक सब चाहिँ नि एकैचोटि होलसेलमा बेच्ने किराना पसल पनि हुन्छन् मानव रहितमा है। किराना पसल जे पनि बेच्ने कि यो पनि त्यो पनि सब बेच्ने पनि हुन्छन्। अनि निश्चित किताब मात्र बेच्ने, आइसक्रिम मात्र बेच्ने, अन्डा मात्र बेच्ने त्यस्तो पसल पनि हुन्छन्। सक्यो, यति हो कि त्यो धेरै कुरो गरेरै खोजेको छैन। यति गोत्तो इसमा यहाँ चाहिँ यत्रो लामो 3 लाइन जस्तो थियो नि, केही पनि भने होइन। सबै कुरो काचाकुचुक बेच्ने एउटै पसलमा समग्रमा किराना पसल जस्तो सब हुने खाले त्यस्तो पसल पनि हुन्छ होइन। आइसक्रिम मात्र बेच्छु अथवा अन्डा मात्र बेच्छु अथवा पानी मात्र बेच्छु भन्ने त्यस्तो पसल नै हुन्छन्, दुई खाले हुन्छन् भन्न खोजेको। धेरै ठुलो कुरो केही पनि छैन। पहिला नेपालीमा बुझ भने अब कोरियनतिर जाउँ। मुइन फान्मेजमन अर्थात् मानवरहित पसलमा के हुन्छ त भन्दा मुइन सुफ भनेको मुइन सुपर मार्केट, सुफ मार्केट भन्छ, सुफ मात्र पनि भन्छ। मुइन फ्यनिजम, फ्यनिजम भनेको तपाईँको कन्भिनियन्स स्टोर हो। यो चाहिँ 24 घन्टा खुल्ने पसल, हाम्रो नेपालको किराना पसल जस्तो हो, तर तपाईँको सबै कुरा हो। जस्तै फ्यनिजमको एउटा राम्रो उदाहरण चाहिँ नेपालको के भन्छ के के मार्ट छ नि, हो त्यस्तो। अब त्यो 24 घन्टा त खुल्दैन, कति 10 कि 11 बजे त बन्द हुन्छ। सेम त्यस्तै हो, जे पनि पाइन्छ यहाँनिर। के भन्छ यो पाउरोटी साउरोटी पनि पाइन्छ है, सबै फलफुल पनि पाइन्छ, सब पाइन्छ। यस्तो चाहिँ फ्यनिजम हो, 24 घन्टा खुल्छ हो। भनेपछि मानवरहित सुपर मार्केट, मानवरहित कन्भिनियन्स स्टोर जस्ता, छरम भनेको जस्ता, उम्न्योसु भनेको पेय पदार्थ, ख्वाजा विभिन्न स्न्याक्सहरू, लेजहरू, कुरकुरे त्यस्तोहरू, खमनामेन भनेको कप रामेन, कपमा रामेन हुनेवाला, सेङफिलफोम दैनिक उपभोग्य सामान थुङ इत्यादि जस्ता थायाङान छोङ्न्यु विविध किसिमका प्रकारका है, छोङ्न्यु भनेको प्रकार अथवा किसिम, विभिन्न प्रकारका साङफुमहरू प्रडक्टहरू 판매하는 곳도 있고 त्यस्ता बिक्री गर्ने पसल पनि हुन्छन्। र मुइन सेङसु फानमेजम, सेङसु भनेको मिनरल वाटर, पिउने पानीलाई के भन्छ सेङसु भनेर भन्छ। भनेपछि मानवरहित मिनरल वाटर पसल, मानवरहित अन्डा पसल, मानवरहित आइसक्रिम पसल, मानवरहित रामेन पसल। के हो रामेन पसल? रामेन मात्र बेच्छ भने के? अनि मुइन ख्वाइल फानमेजम मानवरहित फलफुल पसल, मानवरहित स्टेसनरी जस्ता 특정 상품만 भनेको छ। मान भनेको मात्र, 특정 भनेको निश्चित, ट्याक्कै स्पेसिफिक भन्न खोजेको, तोकिएको त्यो निश्चित सामान मात्र छुइगो फादा भनेको बेच्नु नै भनेर बुझौँ। खासमा छुइगो फादाको ह्यान्डल गर्नु हो, बेच्नु भन्दा पनि मिल्छ ट्रान्सलेट गर्दा। त्यस्तो ठाउँ पनि छन्, दुई खाले हुन्छन्, सबै कुरो होलसेलमा बेच्ने खाले पनि हुन्छन् अनि एउटै कुरा मात्र बेच्ने पनि हुन्छ। त्यसो भए मुइन खेरान फानमेजम कस्तो हुँदो रहेछ हेर न, मुइन खेरान फानमेजम आउँछ कि आउँदैन? अन्डै मात्र पाउने, ल हेर्नु त, पसलै अन्डा मात्र पाउने, अन्डा बाहेक केही पनि पाउँदैन, यस्तो पसल पनि हुन्छन् मानवरहित के भन्नुभयो, अन्डै मात्र पाउने के हो। अब मुइन अर्को के थियो अरे सेङसु होइन, पानी मात्र पाउने। लाग्ला नि हामीलाई त सर पानी मात्र बेचेर के फाइदा होला? ए फाइदा नहुँदो त मान्छेले खोल्छ भने सोच अलिक ठुलो बनाउनु पर्दैन नि होइन, फाइदा नभए मान्छेले गर्छ, मान्छे राख्नु पर्दैन, फाइदा भएन। सिसिटिभी र यो सिस्टम एकचोटि किन्नु पर्यो, त्यसपछि मान्छेलाई महिनावारी के भन्छ तलब पनि दिनु भएन, 2 महिनाको तलबमा यो सिस्टम आउँछ भने किन नराख्ने, राखिन्छ नि, हो झन् फाइदा हुन्छ नि, फाइदा हुँदैन र मान्छेलाई तलब मिनिमम पनि कोरियामा महिनाको 2 लाखदेखि 3 लाख दिनुपर्छ, 2 महिनामा 6 लाख नेपाली गयो होइन, 6 लाखमा यो सिस्टम आयो भने त 2 महिनामै आउँछ भने त सकिगयो त, सकेन, फाइदा हुन्छ र मान्छेले बनाउँछ हो। अब योभन्दा तल यी वे, वे भनेको बाहिर, यसको बाहिर पनि भनेको यसको अलावा पनि, मुइन सेथाक्सो मानवरहित लुगा धुने लन्ड्री वा मुइन खाफे, मुइन क्याफे, मुइन गोल्फ जाङ मानवरहित गोल्फ खेल्ने ठाउँ। अब यो गोल्फ जाङ चाहिँ कोरियामा स्क्रिन गोल्फ हुन्छ, रियल गोल्फ भन्दा स्क्रिन गोल्फ हुन्छ, मानवरहित। यो चाहिँ गोल्फ हो रियल। अब कोरियामै हुने साथीहरूले खेल्नु भयो होला होइन, यसो यो चाहिँ कोरियनहरू प्रायः जसो रक्सी खाएपछि टल्ली हुनु भन्छ नि, टल्ली भएपछि चाहिँ जाने ठाउँ हो होइन, हाम्रो पनि केटाहरू जान्थ्यो होइन। रियल बलै हुन्छ, सुट्ट हानेपछि अब त्यो बल चाहिँ पर्दातिर ठोकिन्छ, तर त्यो स्क्रिनमा चाहिँ यो स्क्रिनमा डिजिटल्ली चाहिँ कहाँ पुग्यो भनेर त्यो रियल जस्तै गरेर खेल्ने यस्तो स्क्रिन गल्फ भन्छ हो। यस्तो पनि मानव रहित हुन्छ, केही हुँदैन, पसलै हुँदैन, 24 घन्टा खुल्छ, कोइन अथवा क्यास हाल्ने, कुत्रुक्क हाल्ने अनि गेम सुरु, मान्छे चाहिँदैन। हो यस्ता मुइन गोल्फजाङ हो 등 무인으로 서비스를 제공하는 곳도 있습니다। 제공하다 भनेको प्रदान गर्नु, यस्ता सेवाहरू प्रदान गर्ने ठाउँ पनि हुन्छ। भनेपछि पसल त हुन्छ हुन्छ, तर पसलको अलावा, यसको अलावा पनि मानवरहित के भन्छ यो सेथाक्सो अर्थात् लन्ड्री, मानवरहित क्याफे, मानवरहित गल्फ खेल्ने ठाउँ इत्यादि जस्ता सेवाहरू प्रदान गर्ने ठाउँ पनि हुन्छ। ए मुइन सेथाक्सोमा त म जमानामा एकचोटि गएको थिएँ है, यस्तोमा आफै गएर राति पछि त राति त साउ आइरहेको रहेछ। साउ चाहिँ साउ आउने भनेको चाहिँ दिनभरि कति क्यास कलेक्ट भयो त्यति लिन मात्र आउने हो कि। अनि त्यसपछि मलाई विदेशी विदेशी छाला पनि अलिक कालो कालो देख्यो। अनि त्यसपछि बोल्न खोज्यो, अनि मैले नि बोलेँ, ओ 한국말 잘하네 भन्यो, ओ कोरियन राम्रो बोल्दो रहेछौ नि भन्यो। अनि 조금 합니다, अँ हल्का बोल्छु भन्यो। अनि खाजा खोजा दियो, कति हुन्छ हो कमाइ यहाँ उहाँ मजाले सोध्थ्यो। होइन ठिक छ राम्रै छ, म कम्पनी वैसाए थानिम नि त भन्यो, कम्पनी जान्छु अनि बेलुका बेलुका त्यसो पैसा सैसा उठाउन आउँछु, राम्रै ठिकठाकै छ कमाइ भन्थ्यो होइन। यस्तो हुन्छ मुइन फानेर कोही मान्छे हुँदैन, आफूले कोइन हाल्ने अथवा यहाँ कार्डले टुट्ट गर्ने अनि त्यसपछि लुगा धुने आफ्नो बाटो तताउने, मान्छे सान्छे हुँदैन है। मान्छे त राति बेलुका पख कोइन र क्यास उठाउन मात्र आउने हो, किन भन्दा कोइन हाल्यो भने यो तपाईँको यो के भन्छ यो वासिङ मेसिनको भित्रतिर अथवा यसको त्यो कलेक्ट हुने बाक्सामा कलेक्ट हुन्छ नि त होइन। अब इरहन भनेको यस्ता मुइन 판매점은 24시간 운영되고 यस्ता मानवरहित पसलहरू 24 घन्टा सञ्चालन हुन्छन्। उन्याङ भनेको सञ्चालन, अपरेट हुन्छन् र 되고 있어서 भइरहेकोले गर्दा 언제든지 भनेको जुनसुकै बेलामा, वेनेभर जुनसुकै बेलामा, एनी टाइम, 필요할 때에 आवश्यक परेको बेलामा 이용할 수 있다는 장점이 있습니다। प्रयोग गर्न सकिन्छ भनिने 장점 छ। 장점 भनेको फाइदा पक्ष, सबल पक्ष भनिन्छ, गुड पोइन्ट अङ्ग्रेजीमा प्रोज भन्छ। अब नेगेटिभ पोइन्ट नराम्रो पक्ष, दुर्बल पक्ष, कन्स भन्छ अङ्ग्रेजीमा, त्यसलाई चाहिँ थान्चम भन्छ। एडभान्टेज र डिसएडभान्टेज भन्दा नि हुन्छ। राम्रो पक्ष के छ अरे? 24 घन्टा सञ्चालन हुने भएकोले जुनसुकै बेलामा प्रयोग गर्न सकिने एउटा फाइदा पक्ष छ। र तोहान अनि वेगुगिन छरम विदेशी जस्ता अन छाङब्यक, अन भनेको भाषा, खासमा यो फ्यक भनेको के हो थाहा छ? फ्यक भनेको भित्ता हो कि, फ्यक भनेको के हो अरे? भित्ता, भित्तालाई फ्यक भनिन्छ। यी हेर्नुहोस् वाल हो फ्यक। अब यो छाङब्यक भनेको अवरोध हो, भित्ता त भित्ता, तर त्यसले चाहिँ हामीलाई अवरोध दिने। मैले छाङब्यक भनेर गरेँ भने यो आउँछ। यो कहाँको हो थाहा छ? अमेरिका र मेक्सिको बिचको बोर्डरवाला वाल हो कि हो। यस्तो अवरोधलाई छाङब्यक भनेर भनिन्छ। अन छाङब्यक भनेको भाषागत अवरोध, भाषागत कठिनाई भनेर मैले गरिदिएको छु होइन, जुन चाहिँ भाषाले गर्दा त्यहाँ एउटा के छ त भन्दा पर्खाल अथवा अवरोध सिर्जना भएको छ। मैले भनेको उसले नबुझ्ने, उसले भनेको मैले नबुझ्ने। इन्देन सारामदेल्दो यस्ता भाषागत अवरोध अथवा कठिनाई भएका मान्छेहरूले पनि छायुरोपको, छायुरोप्ता भनेको फ्रिली स्वतन्त्र रूपमा खानफ्यानहागे सरल हिसाबमा इयोङहाल्छु सुविधा प्रयोग गर्न सकिन्छ। किन भन्दा मेसिनसँग, त्यहाँ मेसिनमा इङ्ग्लिस नै हुन्छ, कोरियनसँग त बोल्नु पर्यो, अन्यङहासेयो के बोल्ने के नबोल्ने नर्भस हुन्छ, मान्छे नभएपछि त होइन टुक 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 काचो कुचो गर्न त सकिन्छ नि। त्यही भएर भाषागत अवरोध अथवा कठिनाइ हुने मान्छेहरूले पनि प्रयोग गर्न सक्छ यो मानवरहित पसललाई। पसल जुनमा पसले नै छैन, विभिन्न खाले हुन्छन्, सेवा प्रदान गर्ने पसल पनि हुन्छन्, निश्चित सामान बेच्ने पनि हुन्छ, धेरै सामान बेच्ने पनि हुन्छ, कुनैमा पैसा तिरेपछि सामान आउँछ, कुनैमा सामान छानेर पैसा तिर्न मिल्छ। सक्यो। नेपालीमा बुझ भने त्यही भएर कोरियनमा त बिस्तारै बुझ्दै गर्ने हो, समय छ त, इक्जामको डेट फिक्स भएको छैन, त्यतै भरे तिहारपछि हुन बेर छैन, अथवा मेरो विचारमा चाहिँ दसैँ तिहार अगाडि भइहाल्यो भने त्यो चारवटा सेक्टर छ नि त, एग्री, मेनु, सर्भिस र फरेस्ट, त्यो थोरै जुनमा थाहा पनि छैन कतिजनाले भर्यो भने होला नि, 100-200ले भर्यो होला फर इक्जाम्पल अनि त्यतिले भर्यो होला, ल दसैँ अगाडि नै निप्टाइदिन्छ तिमीहरूलाई, त्यस्तो हुन सक्ला। त्यो चाहिँ मेरो एउटा आँकडा हो, मिल्नै पर्छ भन्ने छैन। गेस भन्ने कुरो यही हो भनेर भने होइन, अफिसियल चाहिँ इपिएस कार्यालयले नै दिन्छ, त्यही नै अफिसियल हो। मेरो त एउटा आँकडा मात्र हो, मिल्न नि सक्छ नमिल्न नि सक्छ। ल छिलमुन केही छ भने।